गाइस, सबैलाई नमस्ते। म चाहिँ बारीमा जाँदैछु है। घरको लेबे टेबे सब काम सकिएर चाहिँ बारीमा जाँदैछु काँटा र झोला बोकेर। झोलामा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म अहिले एकछिनबाट देखाउने छु। अनि हाम्रो कुकुरहरू पुरा भुक्छ है, कुकुरहरू पुरा छ यहाँनिर। अब म त स्टार्ट गरेको झारहरू उखालेर हो। मैले बिउ पो देखाएन सो खन्नु स्टार्ट गरेको। अहिलेको दिन चाहिँ एकदमै हालचाल राम्रो छ है। पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदमै दामी दिन भइरहेछ। यो डिपार्टमेन्टबाट हर्टी एग्रिकल्चरबाट पठाइदिएको हो घामफुल। अब म त कहिले पनि यसरी कहिले छरेको पनि छैन, कहिले रोपेको पनि छुइनँ हो। अन्त आज चाहिँ म डिपार्टमेन्ट एग्रिकल्चरबाट पठाइदिनु भएको रहेछ। यो सिमताङ खामदुङ हो। यो चाहिँ हाम्रो यो जग्गा चाहिँ रमिते वार्ड हो। अरू सबैले रोपिसक्यो होला, म मात्रै ढिलो भए जस्तो लाग्यो। र पनि म छिटो छिटो रोप्दैछु, किनकि भने अब यो पानीको सिजनै सिजन छ अहिले, त्यही कारणले गर्दाखेरि चाहिँ। अनि अहिले चाहिँ हालचाल एकदमै राम्रो छ है। पानीको सिजनमा चाहिँ बिउ कुहुन्छ भन्ने डर सरी हो। त्यही भनेर चाहिँ म पनि यहाँनिर दाउ छोपाइमा छ है अहिले चाहिँ हो, दाउ छोपाइमा छ, छिटो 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 गरिँदैछ अहिले चाहिँ। अनि यो टक्कै सकेपछि चाहिँ ढुक्कै पनि हुन्छ भनेर आफूलाई है। मेमहरू पनि आउनुहुन्छ अरे हेर्नु है, सरहरू पनि आउनुहुन्छ अरे। अन्त अब कस्तो फुल्छ, म त अहिलेसम्म त रोपेको पनि छुइनँ। भिडियोमा त फुलेको देखिरहेको थिएँ, तर आफूले चाहिँ कहिले पनि यस्तो गरेको थिएन। अब यसपछि गरिरहेको छु। फुलेपछि रोपेको त तपाईँहरूलाई मैले देखाइसकेको छु। अब एकैचोटि फुलेपछि म देखाउने छु। तपाईँहरू हेर्दै गर्नुहोस् होला है, भिडियो चाहिँ स्किप नगरिकन है। अब फेरि फुल्दै गरेको बेलामा तपाईँलाई एक चरणमा देखाउने छु है। मेरो भिडियो तपाईँहरूसम्म आइपुगेछ भने चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् होला है। यो के अरे भने घाम फुलको हाम्रो गाउँ बस्तीमा चाहिँ यस्तो छ, यत्रो ड्याङ बनाएर है यहाँसम्म चाहिँ ल्याइ पुर्याइसकेको छु। यसरी रोप्नु पर्दो रहेछ ड्याङ उठाएर है। भनेपछि अझै पनि पानीको सिजनै छ, पानी अब नाली बारीभरि ग्याजे ग्याजेको हुन्छ, अलिकति ड्याङ त उठाउनै पर्ने भनेर चाहिँ सरहरूले पनि त्यसै भन्दै थियो र है, मेमहरूले पनि त्यसै भन्दै थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ड्याङ उठाउँदै रोप्दैछु। अन्त एकदमै राम्रो हुन्छ अरे भनेर भन्दै थियो। अन्त र पनि मैले यसपछि चाहिँ ट्राई चाहिँ गरिहेरेको छु, हुन्छ हुँदैन है। रोप्दैछु दाउ छोपाइमा एकदमै हतार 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 हतारै गर्दैछु है। आज भने भोलि भने दिन त गइसकिसकेको हुन्छ है, भ्याउनु छैन है। एकछिन भए पनि निक्लेर गरिरहेको छु। अन्त रमाइलो हुन्छ होला एकचोटि चाहिँ फुल्दाखेरि, हेरौँ न। घाम फुल भनेपछि चाहिँ अब घाम लाग्दा कस्तो रमाइलो हुन्छ है, दिन छाङछुङ त्यस्तै होला घाम फुल फुलेपछि। अन्त यसको चाहिँ के हुन्छ कसो हुन्छ त्यो मलाई केही थाहा छैन छिपेपछि है। अनि यो न त यसको के गर्छ, यसलाई के गर्छ होइन, तेल निकाल्छ होला है। अन्त त्यही होला, बिउहरू निकाल्छ होला भनेर चाहिँ अब उनीहरूले जसरी अह्राए त्यसरी नै गर्दैछु। सक्नु चाहिँ सक्नु आँटेँ, 3:30, 4 बजेपछि त अहिलेको दिन त एकैछिनमा जाइहाल्छ। हतार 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 गर्दैछु। अब 4:30देखि त अब किचनमा पस्नुपर्छ, किचनको काम त अब गर्नैपर्छ है। बेलुका भएपछि अब खाना भन्यो के भन्यो एकैछिनमा पकाउँदा ओर्दा त 8:30, 9, 10 त बज्छै बज्छ है। अनि यहाँ बस्तीको मान्छेहरू त्यस्तै हो, 8:30देखि त ओछ्यानतिर सुतेको हुन्छ है। बस्तीको मान्छे गलेको हुन्छ, थाकेको हुन्छ है, भित्र बाहिर के भन्यो, बारीमा भन्यो है, हतु हरान हुन्छ। त्यही कारणले गर्दा सबैजना सुतेको हुन्छ है। खाना चाहिँ हाम्रोमा एकदमै छिटो न छिटो बस्तीमा चाहिँ 8-9 बजीकन चाहिँ पकाइसक्नुपर्छ, खानेले खाइसक्छ हो, खाएर सुत्छ कोही त है। म त 8:30, 9, 10 बजीसम्म त निन्द्रा आउँदैन, भएकै कुरा हो। म त है के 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 किचनको काम नसकेसम्म त म त कहाँ सुत्छु र, हतपत सुत्दिनँ नि। यति चाहिँ यहाँसम्म चाहिँ मैले ल्याइसकेँ हो घामफुल रोपेर। आज।